भिडियो। र आज हामी 2079 वैशाख 17 गते हामी मातातीर्थ कीर्तिपुरबाट मातातीर्थमा आइरहेका छौँ र आमालाई दर्शन गर्न। आमा यहीँ बस्नुहुन्छ। र यहाँ आमाको चित्र पनि राखेको छ। यी धाराहरूमा ठुलो पोखरी थियो पहिला, अहिले अब पानी लाने भएर अलिक सानो साइजमा लिएर आएको छ पोखरी। र म पनि 2-3 वर्ष भयो नआएको। र अब यो आमा देशभरिका हाम्रा नेपाली आमाहरूले जुन हामी सबै वीर गोर्खालीहरूलाई र नेपाली आमाहरूबाटै आर्मीबाटै संस्कृतिहरू तयार हुने हाम्रो आमाहरूलाई प्रति कति आफ्ना आमाहरूलाई गर्छन्। त्यस कारण हाम्रो देशमा अब हाम्रो देशको सोभरेन्टी बचाउन अब तत्काल राजसंस्था पुनर्स्थापना हुनुपर्छ। राजालाई हामीले ल्याउनुपर्छ। यो सबैको कुरा हो। राजा र अरू अथवा भ्रष्टाचारीहरूलाई क्रमशः यिनीहरूलाई एक्सनमा लिनुपर्छ र असल कल्चर हुनुपर्छ होइन। र अनि मात्रै हाम्रो विश्वमा हामी फिटेस्ट बन्छौँ। र हामी र बदमासी गर्ने डन, भ्रष्टाचारी, तस्करी र मिडियाले पनि राम्रो कामहरू गर्नुपर्छ। र मिडियाहरू पनि राम्रो हुनुपर्छ। मिडियाले एकदम राम्रो छ। विदेशी माफियाहरूको चलमा चल्नुहुन्न मिडियाहरू, यति हो। प्रायः हाम्रो मिडियाहरू माफियाहरूको रूपमा चलेको छ भन्ने आरोप छ र यो हो पनि। मेरो आमालाई, मेरो चना आमाले हाम्रो उहाँकै प्रेरणाले होइन र पृथ्वीनारायण शाहलाई यस्तो मान्नुहुन्थ्यो कि हाम्रो मुवाले, मेरो मामाको मामाहरू यस्तो मान्नुहुन्थ्यो कि र पृथ्वीनारायण शाहको मोहर सुत्केरी हुँदाखेरि नसक्दाखेरि पृथ्वीनारायण शाहको मोहर कम्मरमा बाँध्दा त्यो पानी उगारेर खाँदा ठिक हुन्छ भन्ने एउटा त्यति विश्वास थियो पृथ्वीनारायण शाहप्रति। र त्यही किसिमले समय श्रद्धा राष्टिय एकता अभियानबाट म आफूले 68देखि झन्डा अभियान गरियो र पृथ्वीनारायण शाहको शाली राख्नलाई कीर्तिपुरमा एरियापालि त्यो पृथ्वीनारायण शाहको शाली राख्नलाई पनि हामीले पुस 27 गते भइरहेछौँ। अब छिटै अब यो इलेक्सन पछि नै हामी त्यसमा प्रोसेसमा लाग्छौँ।